नमस्कार। नेपालका कुना काप्चा मात्रै होइन, युएसए, युके र अस्ट्रेलियाबाट पनि हताश, एकदम निराश भएर डराएर थुप्रै बिरामीहरू म कहाँ आउनुभएको हुन्छ। मुख्यतया उहाँको डरको कारण चाहिँ सर्जनको कुराले गर्दाखेरि हो, लौन नि अपरेसन गर्नुपर्ने हो, जिन्दगी खतम भयो भनेर हो। ती व्यक्तिहरूमध्ये 30-40% त यस्ता व्यक्तिहरू हुन्छन् कि उनीहरूलाई कुनै ठुलो रोगै हुँदैन। आउनुहोस्, यस्तै एउटा केसहरू हामी डिस्कस गरौँ है त। उहाँ फोर्समा काम गर्ने भएर उहाँको व्यक्तिगत विवरण हामीले गोप्य राख्यौँ। थुप्रै ठाउँमा उहाँ जानुभयो, एक्सरे, एमआरआई थुप्रै गर्नुभयो र उहाँको चाहिँ यो एरियामा उहाँलाई चाहिँ झमझमाउने, पोल्ने, रमरम हुने र डक्टरहरूले चाहिँ होइन तेरो नसा च्यापिया छ, थुप्रै व्यक्तिहरूले नसा च्यापिया छ, खतम भयो तेरो जिन्दगी, अपरेसन गर्नुपर्छ भनेर चाहिँ उहाँलाई डराउन दिए। अनि एमआरआई गर्दा पनि उहाँको एमआरआईमा केही पनि देखिएन, रिपोर्टमा पनि नर्मल छ। यो रोगलाई चाहिँ मेराल्जिया पारास्थेटिका भन्छन् है त। हाम्रो थाइको माथि सानो नसा बाहिरी रूपमा बसेको हुन्छ, सुपरफिसियल रूपमा। त्यसलाई चाहिँ टाइट कपडाहरूले र कुनै पनि एक्टिभिटीले कहिलेकाहीँ त्यसमा दबाब सृजना हुन गई यस्तो लक्षण पैदा हुन्छ। केही चाहिँदैन, अपरेसन चाहिँदैन, औषधि चाहिँदैन, एक्सर्साइज र साधारण नसामा असर परेको हो, यो कुनै अपरेसन गर्नुपर्ने के छैन भनेर बुझ्ने बित्तिकै बिरामी आधा ठिक भइसकेको हुन्छ। बाँकी चिज एक्सर्साइज, थेरापी र साधारण भिटामिन एक औषधिहरूले ठिक हुन्छ। त्यही भएर तपाईँलाई पनि यस्तो डर छ भने डर नमान्नुहोस्, सबै कुराको समाधान हुन सक्छ।